यो गाउँघरमा बस्नेको जिन्दगी यस्तै रहेछ, कहिले उकाली कहिले ओह्राली। आखिर कहाँ गएन त हौ हाम्रा पुर्खाहरू? यति मिठो मूलको पानी, यति स्वच्छ हावा, यति धेरै न्यानो सम्झनाहरूलाई भुलेर। ओहो, यसो विचार गर्दा त हाम्रो गाउँघरलाई पनि पो सबैले भुलेछ हौ। अरे हौ डबल अप्सी, कहाँबाट पो आइछौ?
तल हौ काका, दामली हानेको थिएँ, त्यही कोट्याएर आएको।
होइन केटा, आजभोलि पनि दामालीमा माछा मर्छ र?
मर्दैन हौ काका अहिले, पहिले जस्तो कहाँ लाग्नु र, अहिले मेन चाहिँ तरकारी चाहिँ हुँदो रहेछ।
अन्त पहिला जस्तो माछा अहिले मर्दैन भन्छ हौ। उहिले उहिले हौ केटा, माछा त दुवाली फर्काउँदा पनि खाइ नसक्नुहुन्थ्यो। खोइ अहिले त माछाको नाम निशाना केही छैन।
अन्त हौ काका, अहिले त दामलिया पनि मर्नु छोड्यो। म अब एकैटामा करेन्ट लिएर पो जाउँ भन्ने विचार गर्दैछु हौ काका। बरु यसो तपाईँ पनि हिँड्नु काका, यसो रमाइलो पनि हुन्छ।
अँ साँच्चै करेन्ट हान्दा चाहिँ माछा धेरै मर्छ होला हौ। धेरै भइसक्यो लोकल माछाको सुप नखाएको पनि। अनि केटा कहिले जाउँ त?
अब समय मिलाएर जाउँ न काका, हाम्रो माथि उत्तिसे दाजुलाई पनि लानुपर्छ क्या।
केटा जाउँ न त, माथि त्यो झल्लुके दहतिर जानुपर्छ, त्यहाँ चाहिँ अलिक धेरै माछा लाग्छ होला हौ, होइन त?
ए काका पनि करेन्ट हाल्न लागि ठाउँ हेर्ने हो, जहाँ घोच्यो त्यहाँ टल्क्यो।
साँच्चै त केटा, होइन त खोलामा करेन्ट हानिबस्छस् कि क्या हो?
हो नि काका, म माछाको त नि कात्री बुझाइदिन्छु नि फेरि।
ठिक छ, एक दिन अब समय मिलाएर जानुपर्छ। अनि त पनि उभै घरतिर जाने होइन?
अँ घरतिर हो काका, जान्छु।
जाउँ न त अनि।
ए औ गल्ली काका होइन, बस्दा बस्दा।
भुतुकै भयो नि हावा गफले।
यसको होइन छाला पनि मैले सात गाउँ खोज्दा पनि भेटाइनँ त। के गर्नु, कहिलेकाहीँ त बजाउनु पर्ने हो।
मान्छेहरूले काम पाएन भने खै सुन्तलाको बोटमा नरिवल खोजी हिँड्छ भन्थे, हो रहेछ।
ल ल, अब खोज्नै पर्यो भने पनि खोजौँला नि त हौ।
हौ, तिमीलाई यो काम नलाग्ने कुरा गर्नु बाहेक चाहिँ के चाहिँ आउँछ र हौ? यो च्याब्रुङ खेलाएर बस्नुभन्दा बरु माथि तालामा भएको मकै छडाएर बस्नु नि।
हौ, त्यस्तो काम नलाग्ने कुरा चाहिँ नभन्न हौ। पहिले यो च्याब्रुङको छाला नचातिँदा यही च्याब्रुङ बजाएर गुजारा गरेको तैँले बिर्सिस?
गर्यौ गुजारा। यो च्याब्रुङबाट नि गुजारा हुन्छ? ल ठिक छ, गुजारा हुन्छ भन्दैमा जिन्दगीभरि के यही च्याब्रुङ मात्र बजाएर बस्छौ? छोराछोरीको लागि केही कमाएको छौ? केही सोचेको छौ? हाँ? प्रथममा जति उमेर ढल्क्यो त्यति केटाकेटी।
अब सुन है, कमाउनेको त कुरा गरिस्, तै पनि छोराछोरीको लागि। अन्त खोइ त छोरा, खोइ त छोरी, के को लागि कमाउनु, के को लागि जमाउनु सम्पत्ति? मागेर त खानु परे छैन आखिरी, कि परेको छ हौ?
हो, राम्रो भन्दा भन्दा तिमी यस्तै पिल्सेको कुरा गर्छौ र त हाम्रो झगडा हुन्छ।
हो, पिल्सेको त कुरा हुँदैन हौ, अरू नै हुन्छ हौ।
होइन, के पो भन्छ यो? धेरै अल्टर कुरा नगर है उत्तिसे। प्रथममा छोरी मान्छेको भाग्य न त कहाँ आएर फसिन्छ थाहा नै हुँदैन।
अब विगतको कुरा सम्झेर मलाई रिस पोख्छस् भने त मेरो भन्नु केही छैन है। तर एउटा कुरा सुने केटी, जिन्दगी भनेको नि एउटा खाली पाना जस्तै हो र कलम यो मन हो। अब यो मनले त्यो खाली पानामा खुसी लेख्ने हो कि दुःख लेख्ने हो, त्यो आफैमा भर पर्ने कुरा हो है। र दुःख र सुख दुईटैलाई यदि समेटेर लाने हो भने नि जिन्दगी सोचे जस्तै सुखी र आनन्ददायी हुन्छ, बुझिस्?
मैले भन्नुको मतलब यो मन सबैभन्दा खास हुन्छ। यसले जे जे सोच्यो त्यही त्यही हुन्छ। त्यही भएर त्यो खाली पानामा राम्रो राम्रो कुराहरू अटाउने गर।
कुराले त मक्ख पार्छ नि, बेहोरा चाहिँ किच्याउनु जतिकै छ। प्रथममा मेरो वंशको सबैभन्दा अभागी त मै होला हौ। त यस्तो किस्मत लिएर जन्मिनु पर्ने।
लाइटर चाहिँ यहाँ रहेछ। मेरो कुरालाई कतिको निहाल्दैछस् नि? हट।
हेर न, मास्टर हुनु खोजेको।
हट। हौ, यो कलम त झन्डै म जतिकै पो छ त हो। हौ, साँच्चीकै यसलाई हतियारको रूपमा प्रयोग गर्यो भने त सुँगुरै शहीद हुन्छ नि हौ।
म त उत्तिसे दाजुसँग सकिनँ, त्यसै भाउजूले सुँघाएर जाँदो रहेछ त, ए छोडेर जाँदो रहेछ त। के खिपेको खिपेको गरेको यो चाहिँ हावा तालमा सकिएन हौ थुक्का। हौ यो त अफ्रिकन हाप्सीको उठाइ मरेको कालो ठाडो लामो कपाल जस्तै छ त हौ।
त बुझ्दैनस् हौ, तँलाई थाहै छैन यसको इतिहास। के जान्नु चाहन्छस् उत्तिसेको कलमको इतिहास?
होइन दाजु भयो, अस्ति पनि च्याब्रुङको इतिहास सुन्ने हुँदाखेरि 4-5 दिन गाह्रो बनाएको थियो, अब यसको चाहिँ नसुनौँ।
होइन हौ देवर बाबु, कताबाट आयो हौ?
यो मुला कहाँबाट आउनु हौ? उही माछा मारेर आयो होला नि, भोकमारी।
हो भाउजू, म माछा मारेरै आएको, दाजुले ठिक भन्नुभयो। तर दाजु भोकमारी चाहिँ नभन्नु है, जे भने नि मेरो गाउँमा अलिअलि इज्जत छ।
हो, तेरो गाउँमा धेरै इज्जत छ, मलाई थाहा छ।
हो त दाजु, यो गाउँमा मेरो इज्जत धेरै नै छ नि। कि कसो भाउजू?
हो देवर बाबु, तिम्रो त इज्जत पनि ठुलो छ, मन पनि ठुलो छ।
हो भाउजू, स्याबास, बुझ्नुभयो नि दाजु, सबै कुरा भाउजूलाई थाहा छ। केही कुरा भाउजूबाट सिक्नु कुरा गर्छ। लु म चाहिँ लागेँ।
अरे बस न देवर बाबु, जाँड खाएर जाउँ न।
ए हुन्छ भाउजू, अलिकति चाहिँ ल्याइदिइहाल्नु ल।
अरे अन त जहिले तेरो देवर बाबुहरूलाई मात्रै सोध्ने, मलाई त अहिलेसम्म कहिले पनि सोधेको छैनस् त।
अलिक छिटो गर्ने है भाउजू ल।
ल।
अनि माछा कतिको मारिस् त केटा?
दाजु मरेन हौ, म त अब एकै टन करेन्ट लिएर जाउँ भन्ने पो सोचमा छु हौ। हामी यति तिनजना गयौँ भने माछा त खोलाइभरि सेतै पल्टिन्छ नि हौ दाजु।
क पारिस च्याटा सेतै। एउटा कुरा सुनेको छेस्? अल्छीको बल्छी, माझीको जाल, मर्दको दुवाली, मच्छीको काल, बुझिस्? करेन्ट लगाएर विष हालेर पनि माछा मारिन्छ, त्यो मिठो पनि हुन्छ। मर्दले भनेको दुवाली छेकेर मार्छ माछा। अनि अर्को कुरा, वर्षैपछि रेडियोमा सुन्दैनस् कति मान्छे करेन्ट लगाएर मरेको छ? तँलाई, काकालाई, हामीलाई के थाहा करेन्टको बारेमा? भरे एकतिर जोड्ने अर्कोतिर फिलित होला, अनि खुलित मेमी भयो भने चाहिँ के गर्छस्? अब त्यसै पनि गाउँमा मान्छे कम हुँदैछ हौ, के न के पाँच छाक नुन बाह्र आउँछ है केटा। म चाहिँ जाँदिनँ, जा जा तिमीहरू नि।
होइन हौ दाजु, जब त्यो खोलामा गएर करेन्ट हान्दैमा त मान्छे त मरिँदैन होला नि हौ।
अब कसो अरे, तँलाई थाहा छ करेन्ट हान्दाखेरि माछालाई कति धेरै असर पर्छ, विष लाउँदाखेरि कति धेरै असर पर्छ? करेन्ट लाउँदाखेरि जब पानीमा करेन्ट लाइन्छ त्यसले वरिपरि भेटेको माछाहरूको सबैको प्रजनन स्वास्थ्य पनि बिग्रिन्छ। कति नानी जन्माउन आँटेको होला, अन्डा पार्ने गरेको, कति सानै बुढा होला। अनि अर्को कुरा तैँले याद गरेको छेस्, वर्षौनी हाम्रो खोलाहरूमा माछा कति धेरै लोप हुँदै जाँदैछ। हो, यस्तो समस्या तिमीहरू जस्तैले गर्दाखेरि यस्तो समस्या आएको हो। मलाई चाहिँ हेर केटा, करेन्ट लगाएको विष लगाएको माछा चाहिँदा पनि चाहिएन, खाँदा पनि खाँदिनँ र जानु पनि छैन मलाई।
तर दाजु तपाईँहरूको कुरा चाहिँ ठिकै हो, तर माछाले धेरै ताकत दिन्छ नि।
लु है लु, मकै पनि खाऊँ।
अरे अरे मकै चाहिँ एउटा टिपेला भाउजू। अरे बस्नु न भाउजू पनि।
खै त्यो मकै चिलेले, यो मौसमले त मकै भटमास खा खा भन्दैछ हौ।
भाउजू जाँड त साह्रै गुलियो रहेछ हौ।
हो र, कलिलो भएर होला हौ, अलिक कलिलो थियो। होइन हौ, अहिले त विदेश जताततै युद्ध हुन्छ भन्दैछ, खास कुरा के हौ?
खै त्यस्तो नाथे युद्ध खै के भर पर्छ हौ। प्रथममा यो अहिलेको मान्छेहरू मलाई त मान्छे जस्तो लाग्दैन हौ, जङ्गली जनावर जस्तो लाग्छ। मान्छेले मान्छेलाई नै मारेर, मान्छेले मान्छेलाई नै दबाएर, मान्छेले मान्छेलाई नै सकेर प्रथममा पाउनु चाहिँ के पाउँछ?
त्यही त हो दाजु, वास्तवमा भन्नुपर्दा चाहिँ यो युद्ध चाहिँ कसरी के कारणले पर्छ हौ?
त्यो उयो नि सिमाना कि केमा बाँच्छन् अरे त हौ, हैन?
त्यस्ता नाति सिमाना होइन, त्यो युद्ध गर्नेहरूले यो भूभाग, यो जमिन, यो पृथ्वी बनाएको हो र? त्यस्ता नाति सिमानाको कुरा गरे।
होइन नि दाजु, त्यस्तो सिमाना होइन। जे भने पनि आफ्नो देशको माटोको माया लाग्छ सबैलाई, त्यही भएर युद्ध परेको हुनसक्छ।
लोभ हुन्छ अरे। हुन त हो, आफ्नो देशको कसलाई माया हुँदैन र, सबैलाई हुन्छ नि। तर एउटा कुरा सुन डबल अप्सी, रगतले लेखिएको कथा सधैँ छोटो हुन्छ, तर कलमले लेखिएको कथा सधैँ अमर रहन्छ। र अर्को कुरा सुन, हात हतियारले युद्ध जितेला, तर कलमले इतिहास लेख्छ। युद्ध गर्ने मान्छेले शरीर जित्ला, तर यो कलमले सबैको मन जित्छ। जय उत्तिसेको कलम।
होइन हौ दाजु, कलमले सबैको मन जित्छ भन्नुभयो, यसले चाहिँ के गर्छ हौ यो कलमले चाहिँ?
सुनाइदिउँ त यसको इतिहास।
होइन दाजु भयो, लु म लागेँ ल, ढिलो नि भयो।
भने
भयो दाजु, भयो।
गयो।